हेलो सेवा सिमना दर्शक नमस्ते। फेरि पनि म मेरो फेसबुक पेज या युट्युब च्यानल जेमा भए पनि उपस्थित भएँ। आज चाहिँ तपाईँहरूलाई जो जो मसँग रिसाउनुहुन्छ र जो जो मेरो खुट्टा तान्ने प्रविधि गरिरहनु भएको छ र जो जो मेरो कन्टेन्टबाट चाहिँ रिसाउनुहुन्छ या मेरो कन्टेन्टले चित्त बुझ्दैन र गाली मात्रै गरिरहनुहुन्छ, तँलाई मार्छु काट्छु अङ्कमाल गरेर चाहिँ छुरी र ल्यामे हानिदिन्छु, यो ठाउँमा आइज त्यो ठाउँमा आइज भन्ने साथीहरूको लागि चाहिँ प्रगतिको लागि तपाईँहरू बरु उन्नति गर्नुहोस् है, अगतिहरू नगर्नुहोस्, प्रगतिको बाटोमा जानुहोस्। बरु नयाँ नयाँ टिप्सहरू म सिकाउँछु, पैसा कमाउनुतिर लाग्नुहोस्, अरूलाई खुट्टा तान्नुभन्दा बरु आफै प्रगति गर्दै जानुहोस्। म खुसी लाग्छ, तपाईँलाई मार्छु काट्छु, तेरो म चाहिँ तिन चार टुक्रा बनाएर चाहिँ तपाईँलाई तँलाई बोरामा प्याक गरेर फालिदिन्छु, अङ्कमाल गर्छु, हक गर्छु, छुरीले हान्छु, ल्याम्मे मारिदिन्छु भन्नेहरूको लागि राम्रो टिप्सहरू दिन्छु। ध्यान दिनु होला, सुन्नु होला। बरु तपाईँलाई पैसा कमाउन सक्नुहुन्छ। युट्युब बनाउनुहोस्, फेसबुक बनाउनुहोस्, टिकटक बनाउनुहोस्, इन्स्टाग्राममा जानुहोस्, थुप्रो पैसा कमाउने बाटोहरू छ। म तिन चारवटा टिप्स दिन्छु, ध्यान दिनुहोस्। बरु त्यो क्षेत्रतिर लाग्नुहोस्, गाली गर्नुभन्दा बरु मलाई मन पर्दैन भने अनसब्सक्राइब गर्नुहोस्, अनफलो गर्नुहोस्, मेरो भिडियो नहेर्नुहोस् है, गाली गर्नु छोड्नुहोस्। बरु आफ्नो क्षेत्रतिर पैसा कमाउने वेतिर लाग्नुहोस्। बरु तपाईँको जीवन पनि राम्रो हुन्छ। केही पैसा आइसकेपछि तपाईँलाई त्यो पैसाले तपाईँ कुन क्षेत्रमा के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। सुन्नु होला, म तिन चारवटा टिप्स दिन्छु। बरु नम्बर 1मा तपाईँ युट्युब च्यानल खोल्नुहोस्। युट्युब च्यानल खोलेर तपाईँसँग बोल्ने क्यापेसिटी राम्रो छ, राम्रोसँग बोल्न सक्नुहुन्छ, प्रष्ट बोल्न सक्नुहुन्छ, मान्छेलाई के सम्बन्धीको भिडियो चाहिएको छ अहिलेको जमानामा र तपाईँको बोल्ने क्षमता कस्तो खालको छ, बोल्नु फरर बोल्न सक्नुहुन्छ भने कन्टेन्ट क्रिएट गर्नुहोस्, खोज्नुहोस्, गुगलमा जानुहोस् या अरूको भिडियो हेरेर भए पनि त्यहाँबाट सिकेर भए पनि केही पोइन्टहरू लिएर भिडियो दिनुहोस् है। तपाईँलाई अटो मान्छेले फलो गर्छ। फलो गरिसकेपछि तपाईँमा पनि पोजिटिभ भाइबहरू देखा पर्न सुरु गर्छ र तपाईँलाई पनि कमेन्ट हान्छ, नराम्रो नराम्रो या राम्रो कमेन्ट हाल्ला या नराम्रो कमेन्ट हान्ला। तपाईँले त्यो कमेन्टलाई चाहिँ बहिष्कार गरिदिनुहोस्, त्यो कमेन्टको पछि नलाग्नुहोस्, राम्रो राम्रो पोइन्टहरू ल्याउने कोसिस गर्नुहोस्। तपाईँलाई पछि जसले तपाईँलाई नेगेटिभ सोध्छ तपाईँलाई पछि हाई हाई गर्छ, यसले त केही चिज दिँदो रहेछ, यसलाई फलो गर्नुपर्छ, माया गर्नुपर्छ भनेर तपाईँसँग आफसे माया जागेर चाहिँ आउँछ। युट्युब बनाउनुहोस् या फेसबुकमा हाल्नुहोस्। फेसबुकमा पेजमा पनि राम्रो पैसाहरू कमाइरहेको छ, फेसबुक प्रोफाइलबाट पनि राम्रो पैसा कमाइरहेको छ। युट्युबको लागि भिडियो बनाउनुहोस्, त्यही भिडियोलाई 10 मिनटको, युट्युबको 10 मिनटको भिडियो छ भने फेसबुकको लागि 4 मिनट 5 मिनटको भिडियोहरू काटेर हाल्नुहोस्, त्यहाँ पनि राम्रो भ्यू जान्छ। रिल हाल्नुहोस्, युट्युबमा रिल हाल्नुहोस्, इन्स्टाग्राममा रिल हाल्नुहोस्, युट्युबमा रिल हाल्नुहोस्, राम्रो तपाईँको भ्यू जान्छ। अहिले मान्छेले के सम्बन्धी तपाईँको भिडियो खोजिरहेको छ त्यो सम्बन्धीको चाहिँ डेली चाहिँ फोकस गर्नुहोला। तपाईँको कन्टेन्ट क्रिएट गर्दाखेरि तपाईँले भिडियो बनाउँदाखेरि कहिले पनि आज सुरु गर्नुभयो भोलि नछाड्नुहोस्, कन्टिन्यू दिनुहोस्। मैले पनि सुरु गरेको 2-3 वर्ष भइसक्यो, यति बेलासम्म मैले 80-83 हजार मेरो फलोवर्सहरू, मलाई माया गर्ने सपोर्टरहरू मैले कमाएको छु। तपाईँले पनि नकमाउनु भन्न सकिन्न, मेहनत गर्नुहोस्। नम्बर 2मा तपाईँले कन्टेन्ट क्रिएट गर्दाखेरि कस्तो खालको कन्टेन्ट बनाउने भनेर सोच्नुहोस्। जहिले पनि तपाईँको कन्टेन्टमा चाहिँ एकदमै मान्छेलाई चाहिँ टच हुने खालको, छिट्टो चाहिँ रियाक्सन जनाउने खालको भिडियोहरू बनाउने कोसिस गर्नुहोस्। या तपाईँले युरोप सम्बन्धीको बनाउनुहुन्छ कि, या तपाईँ फाइट सम्बन्धीको बनाउनुहुन्छ कि, या बक्सिङ खेल्नुहुन्छ कि, या तपाईँ डान्स गर्नुहुन्छ कि, या कसैको मिमिक्री गर्नुहुन्छ कि, या कुनै देश सम्बन्धीको इन्फर्मेसन दिनुहुन्छ कि, या सिनेमेटिक भिडियो बनाउनुहुन्छ कि, यो चिज कुन क्षेत्र तपाईँले चाहिँ फलो गर्नु सक्नुहुन्छ, तपाईँसँग कुन सम्बन्धी चाहिँ बेसी जोस जागेर आउँछ बनाउने चाहिँ तपाईँको क्यापेसिटी छ, त्यसलाई नै फोकस गर्नुहोस्। आज अर्को बनाउने, आज फुटबलको बनाउने, भोलि डान्सको बनाउने, भोलि केही कसैको क्यारिकेचर गर्ने, पर्सिपल्ट तपाईँले अरू सम्बन्धीको भिडियोहरू बनाउनु भयो भने तपाईँलाई कसैले फलो गर्दैन। तपाईँले एक क्षेत्रलाई चाहिँ जुन क्षेत्र तपाईँले भिडियो बनाउनुहुन्छ त्यही क्षेत्रलाई चाहिँ कन्टेन्टहरू जहिले पनि सेम खालको कन्टेन्टहरू लिएर आउनुहोस्, अनि मात्रै तपाईँलाई माया गर्नेहरू थुप्रै आउनेछ। हर सब्सक्राइब बढेर जान्छ, फलो गरेर जान्छ। त्यति चिज चाहिँ गर्नुभयो भने तपाईँले चाँडो ग्रो गर्नुहुन्छ। नम्बर 3 मा छ युट्युब बनाउनुहोस्। युट्युब बनाइसकेपछि तपाईँको राम्रो भिडियो सरर भ्युज गइदियो भने तपाईँको मोनिटाइज कतिमा हुन्छ भन्दाखेरि 1000 सब्सक्राइबर र 4000 घन्टा भ्युज गयो भने वर्ष दिनभित्रमा तपाईँको मोनिटाइज हुन्छ है। यति मोनिटाइज भइसकेपछि तपाईँको गुगल एडसेन्सले तपाईँको पिन पठाउँछ र त्यसलाई चाहिँ भेरिफाइड गरिसकेपछि तपाईँको ब्याङ्क अकाउन्ट त्यो उमा सिस्टममा जोडिन्छ। सिस्टममा जोडिसकेपछि तपाईँको पैसा महिनाको, जस्तै अहिले जुलाई महिनाको 21 गते चाहिँ तपाईँको पैसा ब्याङ्कमा तपाईँको गुगल एडसेन्सले हालिदिन्छ। तपाईँको 2-3 दिनभित्र 24-25मा तपाईँको पैसा तपाईँको अकाउन्टमा झर्छ। अनि तपाईँको खुसीको दिन चाहिँ भर्खराएर आउँछ। अनि तपाईँले झन् साह्रो जोस जागर बढेर आउँछ। बनाउनु चाहिँ नछोड्नु होला, कन्टिन्यू चाहिँ बनाइरहनु पर्छ है त। नम्बर 4मा छ युट्युबबाट कति पैसा आउँछ त भनेर तपाईँको कौतूहल होला। यसले त लाखौँ पैसा कमाइरहेको छ र जे पाए त्यही भिडियोहरू बनाइरहेको छ भनेर तपाईँले कतिले त नेगेटिभ पनि सोचिरहनु भएको छ। मान्छे पोजिटिभ मात्रै सोच्दैन, नेगेटिभ पनि सोच्छ। तर कतिपयको मान्छेहरूको मेरो नन फलोवर्सहरू हुनुहुन्छ, मलाई मेरो भिडियो नहेरेर पनि गाली गर्ने साथीहरू हुनुहुन्छ, यसले लाखौँ कमाइरहेको छ भनेर सोचिरहनु भएको होला। त्यो कदापि पनि होइन। तपाईँको 2-3 हजार भ्यू जाँदैमा तपाईँको लाखौँ लाख सय सय 400-500 पैसा आउँदैन कहिले पनि। तपाईँको एउटा भिडियोबाट कलेक्सन गर्दै अर्को भिडियोबाट कलेक्सन गर्दै 1-2 रुपियाँ 1-2 रुपियाँ 1-2 रुपियाँ गर्दै कलेक्सन गर्दै लानुपर्छ। कति भ्युजको कति आउँछ त भन्दाखेरि तपाईँको भिडियो इनकेस भाइरल भइदियो भने 2-3 दिनमा 1 लाखले हेरिदियो भने 2-3 दिनमा 1 लाखले है 1 लाख भ्युवर्स पुग्यो भने तपाईँको नझर्ने होइन 80 देखि 90 डलर चाहिँ तपाईँको एउटै भिडियोले पनि कमाउँछ। अब हामी जस्तो सानो कन्टेन्ट क्रिएटरको त 2-3 हजार भ्यू जान्छ, 4-5 हजार भ्यू जान्छ, कति नै पो कमाइन्छ होला र। त्यही पनि दुःख गरेर तपाईँहरूलाई मैले मेरो टाइमलाई साइड राखेर, अरू टाइमलाई चाहिँ साइडमा राखेर युट्युबमा आएर कन्टेन्ट खोजेर लेखेर बनाएर एडिट गरेर तपाईँहरूसँग चाहिँ ल्याउने गरेको छु। त्यही भएर तपाईँहरूले पनि धेरै पैसा चाहिँ ह्वात्तै नखोज्नुहोस्, बिस्तारै गर्दै जानुहोस्। जब तपाईँको सब्सक्राइबरहरू बढ्दै जान्छ, राम्रो कन्टेन्टहरू तपाईँ ल्याउँदै जानुहुन्छ, भ्युज जान्छ, तपाईँको सब्सक्राइब नै हाई हुनुपर्छ भन्ने छैन पैसा कमाउनुको लागि। तपाईँको 1000 सब्सक्राइब पुगेको छ या 1200 सब्सक्राइब पुगेको छ, तर तपाईँको भ्यू चाहिँ 3-4 लाख 5-4 लाखले हेरिदियो भने तपाईँले फेरि राम्रो इन्कम गर्नुहुन्छ। धेरै सब्सक्राइब हुनेले धेरै पैसा आउने कदापि पनि होइन। तपाईँको सब्सक्राइब 1000 1200 छ भने पनि तपाईँको 1 लाख 2 लाख 3 लाख 4 लाख 5 लाखले चाहिँ हेरिदियो भने तपाईँको पैसा झर्छ। सब्सक्राइबले झर्ने होइन, तपाईँको भ्युजले तपाईँको कन्टेन्टले पैसा चाहिँ झर्ने हो। नम्बर 5 मा फाइनल, तपाईँले भिडियो एडिट गर्दाखेरि केले गर्नुहुन्छ भनेर मलाई धेरैले सोध्नुहुन्छ। पैसा तिर्नु पर्दैन हामीले। तपाईँ भिडियो एडिटरहरू त होला अलिकता हायर लेभलको युट्युबरहरू, तपाईँको यो पोडकास्ट गर्नेहरू र तपाईँको राम्रो राम्रो ठुल्ठुलो भ्लगरहरूको, राम्रो राम्रो तपाईँको मिडिया क्षेत्रमा लागेकोहरूले त उनीहरूले त किन्छ नै एप्सहरू, तर म किन्दिनँ। म सानो एउटा भिडियो कन्टेन्ट क्रिएटर हो। तपाईँको मैले बनाउने भनेको युकट डाउनलोड गर्नुहोस्, म त्यहाँ राखिदिन्छु। युकटमा तपाईँले बनाउनु भयो भने 1080p को तपाईँको भिडियो बन्छ। हामीलाई 1080p भन्दा माथिको हाईको भिडियो बनायो भने सबैको मोबाइलमा एक्सेप्ट गर्दैन, चल्नु सक्दैन, अड्किने गर्छ। र 1080p को बनायो भने सबैलाई समानान्तर तरिकाले खोला जस्तो सरर बगेर चाहिँ तपाईँको भिडियो चल्छ सबैको मोबाइलमा। सबैको मोबाइल आइफोन हुँदैन, सबैको मोबाइल हाई स्यामसङ क्वालिटीको मोबाइल हुँदैन। त्यही भएर सबैको तल्लो लेभलदेखि माथिल्लो माथिल्लो लेभलदेखि लिएर मिडियममा चाहिँ राख्नुपर्छ, हाईमा जानु भएन। त्यही भएर सबैको मोबाइलमा सुट हुने खालको भिडियो तपाईँको त्यो युकटबाट बनाउनु भयो भने मजाले चल्छ। अनि आइफोन छ भने तपाईँको आइमुभी भन्ने एप्स अलरेडी डाउनलोड भएर आएको हुन्छ, न त तपाईँले डाउनलोड गर्नुहोस्। त्यहाँबाट तपाईँको 4K video चाहिँ एडिट हुन्छ है। मैले बनाउने भनेको युकटबाट बनाउँछु र कहिलेकाहीँ आइफोनको आइमुभीबाट, दुईवटा एप्सबाट बनाउने गरेको छु। अरू पनि एप्सहरू त छ, तर मैले युज गर्ने त्यो तपाईँले पनि त्यही युज गर्नुहोला, मजाले बनाउन सक्नुहुन्छ। मेरो भिडियोको क्वालिटी देखिरहनु भएको छ, यहीबाट बनाएको। यति चिजहरू गर्नुहोस् र तपाईँको जिन्दगी उज्जवल हुन्छ। गाली बेइज्जत गर्नु छोड्नुहोस्, आफ्नो वे हिँड्नुहोस्। तपाईँले गाली गरेर, मलाई कुटेर, मलाई मारेर तपाईँलाई फलिफाप हुँदैन। तपाईँ पनि भरे फस्नुपर्ने हुन्छ। नियम कानुन बाँधिएको हुनुपर्छ। यहाँ टच मात्रै गऱ्यो भने, यहाँ ब्लड मात्रै निस्कियो भने तपाईँको जिन्दगी बर्बाद हुन्छ। त्यो फाइट खेल्ने है, तपाईँको बाबुआमाले हुर्काए बढाए, कति दुःख कष्ट गरेर तपाईँलाई बचाएको छ, हुर्काएको छ। अब तपाईँले बाबुआमालाई राम्रो दिशातिर लाने, तपाईँको फ्यामिलीलाई, तपाईँको भाइ बहिनीलाई, तपाईँ कमाउने ठाउँमा आउनुभएको छ र जाँदै हुनुहुन्छ भने उनीहरूको भविष्य हेर्ने है, उनीहरूलाई पनि राम्रो ठाउँमा लाने। तपाईँ आइपुग्नुभयो, अब तपाईँ बिहे गर्नुहुन्छ, बिहे गरिसकेपछि बालबच्चाको लागि हेर्नुपर्ने हुन्छ हामीले। यो भनेको रोटेसन हो है। तपाईँले टाइम भन्ने पाठ पढ्नुभयो कि भएन, समय भन्ने यो जीवन चक्र हो है। त्यही भएर एक दिन मरेर गइन्छ, अरूको कुरा काट्न छोड्नुहोस्, सत्य बाटोमा हिँड्नुहोस्, प्रगति गर्नुहोस्। तपाईँलाई राम्रो राम्रो भिडियोहरू चाहिन्छ भने म कलेक्सन गरेर ल्याउने कोसिस गर्छु। यति भन्दै मेरो भिडियोलाई चाहिँ अझै पनि माया गरिदिनु, सब्सक्राइब गर्नुहोस् या फलो गर्नुहोस्। युट्युबमा पनि जानुहोस्, फेसबुकमा पनि जानुहोस्, प्रोफाइलमा बलराम राई नै छ, तपाईँको इन्स्टामा पनि बलराम राई नै छ। त्यहाँ गएर हेर्नुहोस् भिडियोहरू, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस् भन्दै अहिले चाहिँ छुट्छु। हस् त, thank you so much, love you all, bye bye.